आज हामीहरूसँगै परमेश्वरलाई के दिने होला भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लियौँ।
무엇을 하나님께 드릴까라는 주제의 말씀을 가지고 하나님 말씀 해보는 시간을 갖도록 하겠습니다. 우리가 일상을 살아가면서 개인의 어떤 생일, 또 가족의 부모님 환갑, 갖가지 기념일, 자녀들의 입학, 남편의 승진 등등 참으로 우리가 신경을 쓰고 마음을 써야 될 이와 같은 날들이 일상에서는 너무나도 많이 있는 것 같습니다.
हाम्रो दैनिक जीवनमा हामीले आफ्नो जन्मदिन, परिवारका सदस्यहरूको जन्मदिन, बुबा आमाको 60औं जन्मदिन, विभिन्न वार्षिक उत्सव, छोराछोरीहरूको स्कुलको पहिलो दिन, पतिको पदोन्नति भएको दिन जस्ता कुराहरूमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। यी हर्षपूर्ण वार्षिक उत्सवहरूको मिति नजिक आउँदा
여러분들께서 좋은 일에 그 기념일을 당하게 되면 이번 행사에는
यस पटकको कार्यक्रमको लागि कस्तो तयारी गर्दा राम्रो होला भनेर सोचिन्छ नि।
좋을까 이런 생각이 갖지 않습니까? 부모님의 생신이나 환갑, 또 자녀들의 입학이나 졸업, 남편의 승진, 아니면 가정사에 있어서 곡히 해야 될 기념일, 아니면 새 집에 이사하는 날 등등 과는 다른 어떤 특별한 의미를 가진 날들이 우리 일상에서는 있을 것입니다.
बुबाआमाको 60औं जन्मदिन, छोराछोरीहरूको स्कुलको पहिलो दिन वा स्नातक उत्तीर्ण गरेको दिन, पतिको पदोन्नति भएको दिन, नयाँ घरमा सरेको दिन इत्यादि। हाम्रो दैनिक जीवनमा सामान्य दिनहरूभन्दा फरक र कुनै विशेष अर्थ बोकेका दिनहरू पक्कै धेरै छन् होला। उदाहरणको लागि पत्नीको जन्मदिन आउन लाग्दा के उपहार दिँदा राम्रो होला भनेर सोचिन्छ नि।
아내의 생일이라면 아내 생일날 뭘 선물하면 좋을까 생각하지 않습니까?
छोराछोरीलाई के दिँदा उनीहरूले खुसी मान्छन् होला?
무엇을
पतिलाई के दिँदा उहाँले खुसी मान्नुहुन्छ होला?
또 남편은 무엇을 기뻐할까? 아내에게는 무엇을 하면 기뻐할까?
पत्नीलाई के दिँदा उनले खुसी मान्छन् होला?
또 부모님에게는 뭘 해드리면 기뻐하실까?
बुबा आमालाई के दिँदा उहाँहरूलाई खुसी लाग्छ होला?
이런 등등의 많은 생각하며 살아갑니다.
हामीहरू यी कुराहरूबारे धेरै सोच्दै जिउने गर्छौँ।
그렇다면 하나님께는 우리가 무엇을 어떻게 어떤 것을 드릴 때 하나님께서 기뻐하실까?
त्यसो भए परमेश्वरलाई के कुरा दिँदा, कसरी दिँदा उहाँले सबैभन्दा खुसी मान्नुहुन्छ होला? अब स्वर्गीय गृहनगर फर्कने दिन झन्झन नजिक आइरहेको छ।
이제 천국 고향 돌아갈 날이 가까워지고 있습니다. 영원한 우리 영의 고향으로 돌아갈 날,
अनन्तको आत्मिक गृहनगर फर्कँदाखेरि आत्मिक बुबा आमा हुनुभएका स्वर्गीय पितामाताको निम्ति मैले के लगिदिएमा उहाँहरू सबैभन्दा खुसी हुनुहुन्छ होला?
영의 부모님 되시는 하늘아버지 하늘 어머니께서 무엇을 과연 기뻐하실까? 이 땅에 있는 만의 드리면
यस पृथ्वीका हजारौं सुन र चाँदीहरू लगिदिए भने खुसी हुनुहुन्छ होला कि? खुसी हुनुहुन्छ होला?
있습니까?
परमेश्वर त पहिल्यै सारा ब्रह्माण्डका मालिक हुनुहुन्छ।
모든 세상을 이미 가지고 계신 우리 하나님이십니다.
ती कुराहरूले उहाँलाई कदापि खुसी दिन सक्ने छैन।
실제 하나님께서 결코 아니시죠.
त्यसैले आज परमेश्वरलाई के दिँदा उहाँले सबैभन्दा खुसी मान्नुहुन्छ होला भन्ने बारे एकपटक सोचौँ।
그래서 오늘 무엇을 드렸을 때 하나님께서 가장 기뻐하실 것인가에 대해서 한번 생각을 해보시면서 우리 주위에 사람들을 기뻐하는 내용물들, 또 하나님께서 기뻐하시는 내용에서 어떤 점들이 차이가 있는지도 한번 생각을 가져보도록 하겠습니다.
त्यसको साथै हाम्रा वरिपरिका मानिसहरूलाई खुसी पार्ने कुरा र परमेश्वरलाई खुसी पार्ने कुराबीच कस्तो भिन्नता छ भन्ने बारे पनि एकपटक सोची हेर्ने समय लियौँ।
에베소 5장 같이 열어봅시다.
एफिसी अध्याय 5 मा हेरौँ।
에베소서 5장 6절의 말씀 함께 읽겠습니다.
एफिसी अध्याय 5 पद 6 मा सँगै हेरौँ। कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ।
헛된 말로 너희를 속이지 못하게 하라. 이를 인하여 하나님의 진노가 불순종의 아들들에게 임하나니 그러므로 너희와 함께 참여하는 자가 되지 말라.
यसकारण तिनीहरूसँग सहभागी नहौ।
너희가 전에는 어둠이더니 이제는 주 안에서 빛이라.
किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ।
빛의 자녀들처럼 행하라.
ज्योतिका सन्तान झैँ हिन्डुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर।
빛의 열매는 모든 착함과 의로움과 진실함에 있느니라. 주께 기쁘시게 할 것이 무엇인가 시험하여 보라 하고 했습니다.
हामीले परमेश्वरलाई
우리가 어떤 것을 드렸을 때 하나님께서 가장 기쁘시는 것인가,
कुन कुरा दिँदा उहाँलाई सबैभन्दा मनपर्छ होला? प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर भनेर भनिएको छ।
주께 기쁘시게 할 것이 무엇인가 시험하여 보라. 너희는 열매 없는 어둠에 참여하지 말고 도리어 책망하라 했습니다.
अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ।
자, 하나님께서 기뻐하시는 일들이 무엇일까라고 질문을 던져놓고 뒤에는 열매에 대한 부분도 아울러서 설명하고 있습니다.
प्रभुलाई मनपर्ने के हो भन्ने प्रश्न सोधेपछि फलको विषयमा वर्णन गरिएको छ। त्यसो भए कुन कुरा परमेश्वरलाई सबैभन्दा मनपर्छ होला?
과연 어떤 것이 가장 우리 하나님께서 여기시는지
मीका अध्याय 6 मा हेरौँ। अध्याय 6 को पद 6 मा,
6장 6절의 말씀 보도록 하겠습니다. 내가 무엇을 가지고 여호와 앞에 나아가며 높으신 하나님께 경배하리까?
के लिएर म परमप्रभुको सामु आऊँ र उच्च भएका परमेश्वरको सामु निहुरू?
내가 번제물 내 송아지를 가지고 그 앞에 나아가 여호와께서 천천의 소를 만만의 양수와 같은 기름을 기뻐하시고 내가 죄를 위하여 내 맏아들을 내 영혼의 죄를 위하여 내 몸의 열매를 사람아, 주께서 선한 것이 무엇인가 네게 보이시나니 여호와께서 네 기뻐하시는 것이 오직 공의를 행하며 인자를 사랑하고 겸손히 하나님과 함께 행하는 것이 아니냐.
के एक वर्षे बाछाहरू लिएर होमबलि चढाउनलाई म उहाँको सामु आऊँ? के परमप्रभु हजारौं भेडाहरू र तेलका 10,000 नदीसित प्रसन्न हुनुहुन्छ र? के म आफ्नो अपराधको लागि मेरो जेठो छोरालाई र मेरो प्राणको पापको लागि मेरो शरीरको फललाई चढाउँ? ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु।
내 하나님과 함께 행하는 것을 하나님께서 기뻐하신다라고 이렇게 미가서 6장에서 설명을 하고 있습니다.
परमेश्वरसित हिँड्दा उहाँ खुसी हुनुहुन्छ भनेर मीका अध्याय 6 मा वर्णन गरिएको छ। तसर्थ यस पृथ्वीमा परमेश्वर शरीर धारण गरी पवित्र आत्मा र दुलहीको रूपमा आउनुको पछाडि पक्कै कुनै कारण हुनुपर्छ।
하나님께서 그리고 성령과 신부이셔서 이 땅에 오신
मीका अध्याय 6 मा हेर्ने हो भने त्यहाँ परमेश्वरसित विनम्र भएर हिँड्नु भनिएको छ।
미가서 6장의 말씀을 그대로 바라보게 된다면 겸손히 하나님께 행하라고 했습니다.
परमेश्वरसित हिँड्नु नै परमेश्वरलाई हजारौं भेडाहरूको बलि र तेलका 10,000 नदीले भन्दा पनि अझ प्रसन्न तुल्याउने कार्य हो भनेर भनिएको छ।
하나님께서 짐승의 수양이나 한 마리의 그런 기름보다도 더 기뻐하신다라고 하시는데 그 일이 무엇입니까?
त्यसो भए परमेश्वरसित कसरी हिँड्न सकिन्छ होला? परमेश्वरको कार्यमा सहभागी भएर उहाँसित हिँड्न सकिन्छ।
하나님께서 하시는 그 일에 동참하는 일들이 무엇인지 누가복음 19장 10절의 가르침을 봅니다.
लुका अध्याय 19 को पद 10 को शिक्षा सँगै हेरौँ।
인자의
किनभने मानिसको पुत्र येशूज्यू मानिसको स्वरूपमा यस पृथ्वीमा आउनुको उद्देश्य र कारण के थियो भनेर भनिएको छ त?
예수님께서 사람 되어서 이 땅에 오신 그 목적과 이유는 무엇 때문에 오신다고 했습니까? 잃어버린 하늘나라에서 잃어버리신 자녀들을 찾아서 구원하기 위해서 이 땅에
हराएकाहरूलाई, स्वर्गबाट हराएका सन्तानहरूलाई खोज्न र बचाउन उहाँ यस पृथ्वीमा आउनुभएको हो भनेर भनिएको छ।
자, 그렇다면 왜 잃어버리셨다고 했습니까?
त्यसो भए हराउनुको कारण के हो भनिएको छ?
예, 마태복음 확인해 보십시오.
मत्ती अध्याय 9 मा निश्चित गरी हेरौँ। मत्ती अध्याय 9 को पद 13 मा हेर्ने हो भने, तर गएर यसको अर्थ के हो तिमीहरू सिक।
마태복음 9장 13절의 말씀을 너희는 내가 긍휼을 원하지 제사를 원치 아니하노라 하신 뜻이 무엇인지 배우라.
म बलिदान होइन, दया चाहन्छु,
내가 누구를 부르러 왔느냐?
किनकि म धर्मीलाई होइन, तर कसलाई बोलाउन?
의인을 부르러 온 것이 아니요 죄인을 부르러 왔느니라.
पापीहरूलाई बोलाउन आए।
이렇게 말씀을 주고
येशूज्यूले यसरी हामीलाई बोध गराइदिनु भयो।
여기서 말하는 죄인들은 하늘나라에서 죄를 짓고 이 지상으로 쫓겨 내려온 천상의 범죄한 영혼들을 의미하는 것 아니겠습니까?
यहाँ उल्लेखित पापीहरूले स्वर्ग राज्यमा पाप गरी यस पृथ्वीमा धपाइएका सबै आत्माहरूलाई जनाउँछ नि, होइन र?
자, 이 문제를 예수님께서 좀 더 상세히 설명하시고 누가복음에서 확인해 봅시다.
येशूज्यूले यसबारे अझ अलि विस्तृत रूपमा व्याख्या गर्नुभएको विषयलाई लुकाको सुसमाचारमा गएर निश्चित गरौँ।
누가복음 15장 7절의 말씀 함께 보겠습니다.
लुका अध्याय 15 को पद 7 मा सँगै हेरौँ। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा के गर्नेको लागि?
내가 너희에게 이르노니 이와 같이 죄인 하나가 ಧಾರ್ಮಿಕ 회개하는 하늘에서 회개할 것 없는 의인 99을 인하여 기뻐하는 것보다 어떻게 하신다고 해요?
पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। पश्चाताप गर्नेको लागि अझ बढी आनन्द हुनेछ भनेर भनिएको छ।
기뻐하신다라고 이렇게 말씀을 주고 계십니다. 하나님께서 기뻐하실 것이 무엇인가를 생각해 보라고 했는데 누가복음에 보니까 하나님께서 답을 주셨습니다.
परमेश्वर खुसी हुनुहुने कार्य के होला भन्नेतर्फ सोच्न आग्रह गर्नुहुँदै परमेश्वरले लुकाको सुसमाचारमा उत्तर दिनुभएको छ। पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ भनेर परमेश्वरले भन्नुभएको छ।
죄인 하나가 회개하는 하늘에서 회개할 것 없는 의인 99을 인하여 기뻐하는 것보다 더 기쁘신다고 했습니다.
हामीले पश्चाताप गर्दा परमेश्वर सबैभन्दा खुसी र प्रसन्न हुनुहुन्छ भने हामीले त्यसो गर्न सक्नुपर्छ नि।
이렇게 하나님께서 좋아하는 일이라 우리가 할 수 있어야 되겠습니까? 예. 이제 영원한 천국 고향으로 이제 가까우니까
अब अनन्त स्वर्गीय गृहनगर फर्कने दिन नजिक आइरहेकोले हामीले पश्चाताप गर्न ढिलो गर्नु हुँदैन।
지체해서는 안 되겠습니다.
हरेक कुराको लागि एउटा समय हुन्छ।
모든 것에는 시기가 있고 때가 있습니다. 그 시기가 넘어가거나 그 시간을 놓쳐버리게 된다면 아무리 좋은 것이라 할지라도 의미가 없습니다.
समय बित्यो भने त्यो जतिसुकै राम्रो कुरा नै किन नहोस्, अब उसो त्यसको कुनै अर्थ रहँदैन।
이 처녀의 비유 가운데서도 다섯 처녀들이 준비치 못하고 예비치 못한 그러니까 신랑이 맞으러 오라 하니까 또 이제 뭘 준비해야지 하고 허덕거리면서 등불이 꺼져가고 있으니까 기름을 좀 나눠달라고 기름 준비가 너무 그런 이제 지혜로운 다섯 처녀들이 하니까 또 자들은 우리도 부족하고 부족하니까 차라리 파는 자들이 사서 오는 것이 어떠냐.
10 कन्याको दृष्टान्तमा 5 जना निर्बुद्धि कन्याहरूले पर्याप्त तेल तयार गरेनन्। हेर दुलहा उनलाई भेट्न आऊ भन्ने आवाज आउँदा तिनीहरू लाउन के तयारी गर्ने भन्दै अतालिए। तिनीहरूले यथेष्ट तेल तयारी गरेका बुद्धिमती कन्याहरू कहाँ गए? हाम्रा बत्ती त निभ्न लागे, तिमीहरूको तेलबाट अलिकता देऊ भनेर अनुरोध गरे। तब बुद्धिमती कन्याहरूले यसो भने, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन, बरु पसले कहाँ गएर किन्दा कसो होला?
이래서 그들이 기름을 사러 가는 동안에 어떻게 되었습니까?
तिनीहरू तेल किन्न जाँदा के भयो? विवाह भोजमा प्रवेश गर्ने ढोका बन्द भयो।
혼인잔치 문은 닫혀버렸습니다.
सबै कुराको लागि एउटा समय हुन्छ।
있습니다.
बाइबलमा सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ भनिएको छ।
범사가 정해진 기한이 있고 목적을 이룰 때가 있다라고 하셨는데 그 기간을 놓쳐버리게 된다라고 한다면 후에 깨닫고 필요성을 느껴서 그 일을 도모했다 할지라도 아무 의미 없는 것이 됩니다.
समय गुमाइयो भने पछि त्यसको आवश्यकता महसुस भएर काम गर्न खोजे तापनि त्यसको कुनै अर्थ रहँदैन। पुरै ब्रह्माण्डमा यो पृथ्वी साँच्चै केही पनि होइन।
에서의 지구는 참으로 아무것도 아닙니다.
तसर्थ हामीले परमेश्वरलाई प्रसन्न तुल्याउनको लागि यस पृथ्वीमा दिन सक्ने कुरा केही पनि छैन।
이 지구 안에 있는 그 어떤 것도 하나님께 그 자체가 기쁘신 것이 아니더라는 것이죠.
के प्रति उहाँ सबैभन्दा प्रसन्न हुनुहुन्छ होला?
무엇이 가장 기쁩니까? 하늘에서 아침의 아들 계명성이 그 미혹되어서 이 세상에 내려왔던
स्वर्गमा प्रभातको पुत्रको छलमा परेर यस पृथ्वीमा धपाइएका परमेश्वरका छोराछोरीहरूले पश्चाताप गरी स्वर्गीय गृहनगर फर्कन सक्नको निम्ति सक्दो कोसिस गरेको सुन्दर कार्यप्रति परमेश्वर सबैभन्दा प्रसन्न हुनुहुन्छ भनेर भनिएको छ।
하나님의 회개하고 하늘 고향으로 다시 돌아올 수 있는 그런 일을 위해서 애쓰고 또 수고하는 자녀들의 그 아름다운 행위를 하나님께서 기쁘시게 보신다고 했습니다.
पश्चाताप गर्नु नपर्ने स्वर्गका 99 धार्मिक जनहरूप्रति भन्दा पश्चाताप गर्ने एकजना पापीप्रति परमेश्वर अझ प्रसन्न हुनुहुन्छ भनेर भनिएको छ।
회개할 필요도 없는 하늘나라 그 한 사람이 회개하고 나오는 것이 더 기쁘다고 하십니다. 우리가 뭘 하나님께 할까에 대한 답이 여기서 분명히 나오지 않습니까?
यो नै परमेश्वरलाई के दिने होला भन्ने प्रश्नको स्पष्ट उत्तर होइन र? त्यसो भए हामीले के गर्नुपर्छ होला?
한다면 우리가 어떻게 해야 되겠습니까?
तपाईले पाप गर्नुभएको छ, पश्चाताप गर्नुहोस् भन्यो भने के मानिसहरूले पश्चाताप गर्छन् होला?
회개하십시오. 이렇게 하면
उनीहरूलाई पश्चाताप गर्न सहयोग गरिदिनुपर्छ नि।
할 수 있도록 해야 되겠습니까?
हामीले परमेश्वरको प्रेम र स्वर्ग राज्यको सुसमाचार सुनाउनुपर्छ।
하나님의 사랑도 전하고 천국 나라의 소식도 알려드리고 또 이 땅의 생활에 연연하다가 하나님의
मानिसहरू यस पृथ्वीको शारीरिक जीवनमा मात्र केन्द्रित रहेकाले उनीहरूलाई अस्तित्वमा छ भनेर थाहा नभएको आत्मिक संसारको मूल्यबारे पनि थाहा दिनुपर्छ नि, होइन र?
영적 세계에 대해서 말씀을 드려야 안 되겠습니까? 자, 그렇게 한다면 우리가 해야 할 과연 무엇인가?
त्यसो भए हामीले यो मिसन पूरा गर्नको निम्ति कस्तो कार्य गर्नुपर्छ होला?
로마서
रोमी अध्याय 10 को पद 12 मा हेरौँ। किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ।
유대인이나 이방인이나 특별히 없음이라 모든 사람의 주가 되사 저를 부르는 모든 사람에게 부요하시도다. 누구든지 주의 이름을 부르는 자는 구원을 얻으리라.
तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने?
그런즉 저희가 믿지 아니하는 자를 어찌 부르리요?
जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने?
듣지 못한 자를 어찌 믿으리요?
र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने?
전파하는 자가 없이 어찌 들으리요라고 했습니다. 자, 죄인을 회개하려면 하나님의 어떤 전하는 사람이 있어야 되겠고, 또 성경의 말씀도 천국의 성공하신 이런 사연들도 알려주는 분이 있어야 되겠습니다.
पापीलाई पश्चातापमा डोर्याउनको निम्ति परमेश्वरको बलिदानबारे सुनाइदिने कोही हुनुपर्छ, बाइबलको वचन सिकाइदिने र स्वर्गको सत्यताबारे जानकारी दिने कोही हुनुपर्छ।
전파하는 자 없이 어찌 듣겠느냐?
प्रचारक बिना तिनीहरूले कसरी सुन्ने?
또 듣지 못한 말씀을 어찌 믿어주겠느냐?
जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने?
또 믿지 않으면 어떻게 듣고 할 수 있겠느냐?
जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने?
이렇게 로마서 10장 14절에서는 설명하고 있습니다.
रोमी अध्याय 10 को पद 14 मा यसरी वर्णन गरिएको छ।
15절에 말씀입니다.
पद 15 मा हेरौँ। र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने?
보내는 받지 아니하였으면 어찌
जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर, तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन्।
기록된 바 아름답고 좋은 소식을 전하는 자들의 발이여 함과 같으니라. 그러나 저희가 다 복음을 순종하지 아니하였도다.
किनकि यशैया भन्छन्, हे प्रभु, हामीबाट सुनेको कुरा कसले विश्वास गरेको छ?
이사야가 가로되 주여 우리의 전하는 바를 누가 믿어 하였으며 그러므로 믿음은 들음에서 나며 들음은 그리스도의 말씀으로 말미암느니라.
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। तर म सोध्छु, के तिनीहरूले सुनेका छैनन्?
그러나 내가 말하노니 저희가 듣지 아니하였나뇨? 그렇지 그 소리가 온 땅에 퍼졌고 그 말씀이 다시 다 되었도다.
निश्चय नै तिनीहरूले सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूका वचन संसारको पल्लो छेउसम्म पुगेका छन्। दाजुभाइ दिदीबहिनीहरू, रोमी अध्याय 10 मा लेखिए जस्तै कसैले प्रचार गरेन भने मानिसहरूले सुन्न सक्दैनन्, सुन्न सकेनन् भने विश्वास पनि गर्न सक्दैनन्।
로마서 주신 말씀과 같이 전하는 이 없이 듣고 들을 수가 없고 듣지 못하는 것을
उनीहरूले हाम्रो विश्वासको केन्द्र हुनुभएका परमेश्वरलाई विश्वास गरेनन् भने न उहाँलाई खोज्न सक्छन्, न त उहाँलाई पुकार्न नै सक्छन्।
믿는 마음을 가지지 못한다면 결국 믿음의 대상인 고 수가 없는 것입니다.
तसर्थ हामीहरू स्वर्गमा पाप गरी यस पृथ्वीमा धपाइएका आत्माहरू हौँ भन्ने यथार्थताप्रति सचेत रहँदै परमेश्वरको अघि हामीले पश्चाताप गर्नुपर्छ।
하늘에서 범죄하고 이 세상으로 던져져 영혼들이라는 이 사실들을 자각하고 하나님 앞에 회개의 마음을 드릴 수 있는 우리가 하나님께 무엇을 드릴까?
परमेश्वरलाई के दिने होला भन्ने प्रश्नको उत्तर हामीले अगमवक्ताहरूद्वारा लिखित पत्रहरूको विषयभित्र पहिलाउन सक्छौँ र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर भनिएको छ।
선지자들에서도 편지 속에서 그러한 부분들이 있습니다. 이렇게 기뻐하시는 일들이 한번 시험해 보라 말이에요.
परमेश्वर हजारौं भेडाहरू र तेलका 10,000 नदीद्वारा भन्दा पनि कुन कुराद्वारा अझ प्रसन्न हुनुहुन्छ होला?
하나님께서 수양이나 만만의 강수 같은 그 기름보다 기뻐하실까?
हामीहरू परमेश्वरसित विनम्र भएर हिँड्दा परमेश्वर अझ खुसी हुनुहुन्छ भनेर भनिएको छ।
겸손히 하나님과 행하는
परमेश्वरले यस पृथ्वीमा रहनुहुँदा जिउनुभएको जीवनलाई हेर्दा उहाँ कुन कार्यमा एकदमै केन्द्रित रहनुभयो?
하나님이 이 땅에 사실 무슨 일을 하고 계셨는지 누가복음 10장의 말씀에 잃어버린 자를 구원시키는 일에 아주 곧 몰두하고 계셨습니다.
लुका अध्याय 19 पद 10 का अनुसार उहाँ स्वर्गबाट हराएकाहरूलाई खोज्ने र बचाउने कार्यमा केन्द्रित रहनुभयो। त्यसैकारण यूहन्ना अध्याय 5 मा येशूज्यूले मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहेछु भन्नुभयो।
요한복음 5장에서 아버지께서 이제까지 일하시니 나도 일한다. 날 없이 안식일에도 장면을 보고 유대인들이 그것을 비난하고 문제 삼고 예수님께 대해서 표현을 했을 때
यहुदीहरूले येशूज्यूलाई शबाथ दिनमा पनि आराम नगरी काम गरेको देखेर उहाँको निन्दा र आलोचना गरे। तब येशूज्यूले भन्नुभयो, परमेश्वरले शबाथ दिनमा पनि आराम नगरी मानव जातिलाई आत्मिक रूपमा सृष्टि गर्ने काम गरिरहनु भएको छ भने म कसरी आराम गर्न सक्छु र?
안식일에도 쉬지 인류를 시켜나가고 있단 말이죠. 그런 가운데 있는 쉴 수가 있겠느냐 라고 하시면서 우리에게 또 중요한 부분을 깨우쳐 주셨습니다.
उहाँले त्यसो भन्नुभएर हामीलाई एउटा एकदमै महत्त्वपूर्ण कुरा बोध गराइदिनु भएको छ। बाइबल अनुसार भन्नुपर्दा हजारौं भेडाहरू र तेलका 10,000 नदीले भन्दा पनि विनम्र भएर परमेश्वरले गर्नुहुने कार्य एकसाथ गर्दै उहाँको इच्छालाई सही तरिकाले पछ्याउने कार्यले परमेश्वरलाई सबैभन्दा प्रसन्न तुल्याउँछ नि, होइन र?
여러분, 저는 수양과 만의 강수 같은 기름보다도 겸손히 하나님 하시는 일을 함께 행하는 그 뜻을 받는 이와 같은 것이 하나님께서 기뻐하시는 일이 아니겠느냐라고 말씀을 주신 미가서 말씀을 다시 한번 생각하면서 우리 하나님께서 지금 하시는 일이 어떤 일인가를 올바르게 알고 또 함께 행할 줄 아는 우리가 되어야 되겠습니다.
मीका अध्याय 6 मा उल्लेखित यी वचनहरूलाई पुनः एकपटक मनन गर्दै परमेश्वरले अहिले कस्तो कार्य गरिरहनु भएको छ भन्ने बारे बुझेर उहाँसँगै त्यो कार्य गर्ने हामीहरू हुन सकौँ। हामी मर्कुस अध्याय 1 को पद 35 मा हेरौँ।
마가복음 1장 35절 말씀입니다.
बिहान उज्यालो हुनभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो।
이른 영에 예수께서 밖으로 나가 한 곳으로 가사 거기서 기도하시더니 시몬과 그와 함께 예수의 따라가 만나 가로되 모든 사람이
सिमोन र तिनीसँग हुनेहरू उहाँलाई खोज्दै गए। उहाँलाई भेटाएपछि तिनीहरूले भने, सबैले तपाईँलाई खोजिरहेका छन्। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरहरूमा जाउँ र त्यहाँ पनि म के गर्न पाऊँ भन्नुभयो?
우리가 다른 가까운 마을로 가되 거기서도 한다고요? 또 하리니
प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म के भन्नुभयो?
내가 이를 위하여 어떻게 했다고 했습니까? 이 땅에 오신 그 이유가 잃어버린 자를 찾아서 구원하기로 오셨는데 전하는 과정을 통해서 이루어 가시겠다는 거 아니겠습니까?
आएको हुँ। येशूज्यू यस पृथ्वीमा आउनुको कारण नै हराएकालाई खोज्न र बचाउन थियो। उहाँले उक्त कार्य प्रचार कार्य मार्फत पूरा गर्नुहुन्छ भन्ने अर्थ होइन र?
이래서 한 영혼이 회개하고 하나님께 돌아오고 의인 99보다도
एक आत्मालाई पश्चातापमा डोर्याएर परमेश्वर कहाँ फर्कन सक्ने गराउने कार्यले परमेश्वरलाई पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूले दिने खुसी र महिमाभन्दा अझ खुसी र महिमा दिन सक्छ भन्ने यथार्थतालाई निसन्देह विश्वास गर्नुहोला, किनभने ती चाहिँ परमेश्वर स्वयंले दिनुभएका वचनहरू हुन्।
기쁨과 영광을 하나님께서 드리고 있구나 하는 이 사실을 믿으시고 받아들이시면 이게 하나님께서 주신 말씀이십니다. 하나님께서 모든 사람에게는 하나님을 대신할 수
परमेश्वरले उहाँको सट्टामा हामीलाई त्यो खबर सबै मानिसहरूमाझ पुर्याउने अधिकार दिनुभएको छ।
에스겔 3장 여러분 3장 16절에 가르침을 함께
इजकिएल अध्याय 3 हेरौँ। अध्याय 3 को पद 16 सँगै हेरौँ। 7 दिनको अन्त्यमा परमप्रभुको वचन म कहाँ आयो?
7일 후에 여호와의 말씀이 내게 임하여 가라사대 인자야 내가 너를 이스라엘 가족의 파수꾼으로 세웠으니
हे मानिसको छोरो, मैले तँलाई इस्राएलका घरानाको पहरादार तुल्याएको छु। यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट कसो गर भन्नुभयो?
내 입의 말을 듣고 나를 대신하여 어떻게 하라고
चेतावनी तैँले दे।
그들을 깨우치는데, 깨우친다는 것은 다른 표현하면 전파하라는 말씀 아니겠습니까?
तिनीहरूलाई चेतावनी दिनु भन्नाले वचन प्रचार गर्नु भन्ने अर्थ होइन र? यो कोबाट आएको चेतावनी हो?
누구의 것을 가지고 하라고 했냐면 너는 내 입의 말을 듣고 나를 대신하라.
परमेश्वरले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे भन्नुभयो।
내가 가지고 있는 그 권한을 대신 집행하라고 했습니다.
मेरो अधिकार सट्टामा उपभोग गर भन्ने अर्थ हो। पद 18 देखि लगातार हेरौँ।
18절에 가령 내가 악인에게 말하기를 너는 곧 죽으리라 할 때에 네가 깨우치지 아니하거나 말로 악인에게 일러 그 악한 길을 생명을 보존케 하려 하면 그 악인은 그 죄악 중에 죽으려니와 내가 그 내 손에서 받을 것이요.
जब म एकजना दुष्ट मानिसलाई त निश्चय नै मर्नेछस् भनी भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्ध सल्लाह दिनस् भनेदेखि त्यो मानिस पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाटै लिनेछु।
그러나 악인을 깨우치되 그가 그 악한 마음과 악한 길에서 돌이키지 아니하면 그는 그 죄악 중에 죽으려니와 너는 내 생명을 보존.
तर यदि तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिस् र त्यो आफ्नो दुष्टाई अथवा आफ्नो खराब चालदेखि फर्कदैन भने त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्।
또 의인이 그 의에서 돌이켜 악을 행할 때에는 내가 그 의인을 기억할 바가 아니라 내가 그 앞에 거친 그가 죽을지니 이는 그가 그를 깨우치지 않아 그가 그 죄 죽으려니와 그 피값을 내가 내 손에서 찾으리라 하였습니다.
फेरि जब कुनै एकजना धर्मी मानिस आफ्नो धार्मिकताबाट फर्केर दुष्टाई गर्छ, त्यसको लागि ठक्कर खाने ढुङ्गो मैले राखेँ भने त्यो मर्नेछ। तैँले त्यसलाई चेतावनी नदिएकोले त्यो आफ्नै पापको कारण मर्नेछ। त्यसले गरेका धर्म कार्यहरूको केही सम्झना हुने छैन। त्यसका रगतको लेखा म तँबाट लिनेछु।
하나님께서 우리를 하나님 복음의 말씀을 전파하는 진리의 파수꾼으로 세우셨기 때문에 우리가 전도를 하게 된다면
परमेश्वरले हामीलाई परमेश्वरको वचन सुसमाचार सुनाउने सत्यताका पहरादारको रूपमा नियुक्त गर्नुभएको छ। त्यसैले हामीले प्रचार गर्ने समय चाहिँ बाइबलको वचन सुनाउने समय मात्र नभएर परमेश्वरको सट्टामा उहाँको वचन सुनाउने समय हो।
성경을 알기를 하는 것이 하나님의 말씀을 대언하는 자리를
परमेश्वरले मानव जातिलाई प्रेम गर्नुभएर मुक्तिको मार्गमा डोर्याउनको निम्ति पापमय संसारमा जिरहेका मानव जातिलाई मुक्ति पाएर स्वर्ग जान सक्ने गराउने आशिषित खबर हाम्रो मुखबाट सुनाउनु भन्नुभएको छ।
하나님께서 인류를 사랑하시고 구원의 길로 인도하기 위해서 죄 중에 살고 있는 인류 인간들에게 구원받아 갈 수 있는 이 복된 소식과 기대를 우리 입술을 통해서 전해주라고 하는 것이
त्यो नै प्रचार कार्य होइन र? प्रचारको समयमा हामीलाई कसको अधिकार दिइन्छ?
어떤 권한이 위임됩니까?
हामीलाई परमेश्वरको अधिकार दिइन्छ।
하나님께서 가지신 권한이 우리들에게 위임이 되는 것이에요.
तसर्थ उक्त कार्यको जिम्मा जो कोहीलाई दिने होइन,
그러니까 이 일은 아무에게나 주어지는 일이 아니고 옳게 여기심을 받은 사람들에게 하나님께서 허락하신다고 되어 있지 않습니까?
परमेश्वरले योग्य ठहराउनु भएका मानिसहरूलाई मात्र उक्त कार्यको जिम्मा दिइन्छ भनेर बाइबलमा भनिएको छ नि।
에스겔 33장 7절의 말씀 함께 보겠습니다.
एजकिएल अध्याय 33 को पद 7 हेरौँ।
인자야 내가 너로 이스라엘 가족의 파수꾼을 삼으니
हे मानिसको छोरो, मैले तँलाई इस्राएलका घरानाको पहरादार तुल्याएको छु। यसैले मैले भनेको कुरा सुन र
그런즉 너는 내 입의 말을 듣고 여기도 어떻게 한다고?
कसो गर भन्नुभयो?
나를 대신하라.
तिनीहरूलाई मबाट चेतावनी दे।
하나님 대신해서 할 수 있는 일이 전도입니다.
परमेश्वरबाट चेतावनी दिने कार्य नै प्रचार कार्य हो।
우리가 전도할 때 하나님께서 우리에게 권한을 가지고 하는 것이지 우리 개인의 어떤 지식이나 능력을 가지고 하는 그런 것이 아니라는 것을 명심해야 되겠습니다.
हामीले सुसमाचार प्रचार गर्दा परमेश्वरले अनुमति दिनुभएको अधिकारद्वारा प्रचार गर्छौँ। प्रचार चाहिँ हामीले आफ्नो व्यक्तिगत ज्ञान वा क्षमताद्वारा गर्ने कार्य होइन भन्ने कुरालाई हामीले हृदयमा खोप्नुपर्छ।
내 말을 듣고 나를 대신하여 그들에게 경고할지니 가령 내가 악인에게 이르기를 악인아 너는 정녕 죽으리라 하였다.
यसैले मैले भनेको कुरा सुन र तिनीहरूलाई मबाट चेतावनी दे। जब म दुष्ट मानिसलाई भन्छु, ए दुष्ट मानिस, त निश्चय नै मर्नेछस्, र यदि तैँले त्यसलाई आफ्नो चाल त्यागोस् भनेर चेतावनी दिएनस् भने त्यो दुष्ट मानिस आफ्नो पापको कारण मर्नेछ र म तँलाई त्यसका रगतको जवाफदेही तुल्याउनेछु।
내가 그 악인에게 말로 경고하고 그 길에서 떠나게 아니하면 그 악인은 자기 죄악 중에서 죽으리니 내가 그 피값을 네 손에서 찾으리라.
तर यदि त्यसले आफ्नो चाल त्यागोस् भनेर तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिस् र त्यसले आफ्नो चाल त्यागेन भने त्यो आफ्नो पापको कारण मर्नेछ, तर तैँले आफूलाई बचाउनेछस्।
그러나 너는 악인에게 경고하여 돌이켜 그 길에서 떠나라고 하되 그가 돌이켜 그 길에서 떠나지 아니하면 그는 자기 죄악 중에 죽으리니 너는 네 생명을 보존하리라. 하나님께서
परमेश्वरले साँच्चै हामीलाई एकदमै महत्त्वपूर्ण र ठूलो कार्यको जिम्मा दिनुभएको छ।
대단한 비중이 무게 일을 우리에게 주셨습니다. 이 누구나 가능한 일들은 아니죠.
यो चाहिँ जो कोहीले गर्न सक्ने कार्य होइन।
나의 권한을 가지고 하라.
परमेश्वरले मेरो अधिकार लिएर यो कार्य गर भन्नुभएको छ। त्यसकारण धेरै आत्माहरू पश्चाताप गरी फर्किआएको कुराद्वारा परमेश्वरले स्वर्गमा रहेका पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूद्वारा भन्दा अझ खुसी मान्नुहुन्छ भनेर हामीलाई जागृत गराउनु भएको छ।
그래서 많은 영혼들이 회개하고 있으면 하나님께서 하늘에 있는 의인과 비추어서 기쁨으로 일깨워 주셨습니다.
त्यसैले आज इजकेल अध्याय 3, इजकेल अध्याय 33 र मर्कुस अध्याय 1 का सम्पूर्ण शिक्षाहरूलाई एकपटक संक्षेपीकरण गरी हेर्ने हो भने
오늘 에스겔 3장이나 에스겔 3장, 마가복음 1장에 나오는 그런 모든 말씀들을 다 한번 정리해서 바라보게 될 때
परमेश्वर सबैभन्दा खुसी हुनुहुने कार्य के होला, स्वर्गीय गृहनगर फर्केपछि परमेश्वरलाई के दिने होला भन्ने बारे बुझ्न सकिन्छ।
하나님께서 것입니다. 고향으로 돌아가서 하나님께 뭘 드릴까? 이 세상에 있는 것 이미 알고 계시고 우주에 그보다도 존귀한 것이 더 많이 있어요.
यस पृथ्वीका सम्पूर्ण कुराहरू पहिले परमेश्वरकै हो। वास्तवमा ब्रह्माण्डमा पृथ्वीका कुराहरूभन्दा पनि अझ धेरै बहुमूल्य कुराहरू छन्।
이 땅에 있는 것
परमेश्वरलाई पुरै पृथ्वी र यसमा भएका सम्पूर्ण थोकहरू दिए तापनि परमेश्वरले खुसी मान्नुहुन्छ होला र?
통째로 드린다 한들 하나님께서 기뻐하시겠습니까?
परमेश्वरलाई ती कुराहरूको आवश्यकता छैन।
하나님께 필요한 것은 그래서 죄인 자가 회개하는 이 일을 하나님께서 기뻐하셨고,
एकजना पापीले पश्चाताप गर्दा परमेश्वर प्रसन्न हुनुहुन्छ। विनम्र भएर परमेश्वरसँगै सुसमाचारको कार्य गर्दा परमेश्वर प्रसन्न हुनुहुन्छ।
겸손히 하나님 복음의 하나님과 더불어서 행하는 일을 하나님께서는 기뻐하시고,
यो नै परमेश्वरले हामीबाट चाहनुभएको कुरा हो। बाइबलमा प्रचार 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 भनिएकोले प्रचार चाहिँ अन्य मानिसहरूमाझ बाइबल सम्बन्धी ज्ञान बाँड्ने कार्य हो कि जस्तो लाग्न सक्ला, तर त्यसो होइन।
성경에서 성경을 다른 사람들에게 알려주는 것이 아닙니다. 그 순간 대신
हामीले प्रचार गर्ने समय नै परमेश्वरले हामीलाई उहाँको सट्टामा सुसमाचारको कार्य गर्ने अधिकार दिनुभएको र मानव जातिलाई बचाउने महत्त्वपूर्ण स्थानमा हामीलाई नियुक्त गर्नुभएको समय हो।
인류를 그렇지 못한 아주 중차대한 위치에 우리를 세우신 시간이었습니다.
उक्त कुरालाई हामीले राम्ररी बुझ्नुपर्छ।
이해하시고 우리를 주셨습니다.
हामीलाई दिएको त्यो स्थान र अधिकारलाई हलुका रूपमा नलिकन त्यसलाई अमूल्य ठान्दै हामीहरू परिश्रम साथ सुसमाचार प्रचार गरौँ।
이런 권한이 됐다는 것을 작게 여기지 소중하게 여겨서 열심히 한번 전해보도록 합시다.
शबाथ दिनको आज्ञा कुन मण्डलीले मानिरहेको छ?
어떤 교회가
निस्तार चाडको आज्ञा कुन मण्डलीले मानिरहेको छ?
유월절을 어떤 있습니까?
येशूज्यूको नयाँ नाउँलाई कुन मण्डलीले विश्वास गरिरहेको छ?
에 대한 어느 교회가 믿고 있고 아버지와 아들과 성령의 이름으로 침례주는 그 법을 어느 교회가 지금 있습니까?
अनि पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिने आज्ञा अहिले कुन मण्डलीले मानिरहेको छ?
이 역사는
यी चाहिँ अन्य कुनै संगठनलाई सुम्पिएको कार्य होइन,
위탁되거나 위임되어진 어떤 내용이 아닙니다.
स्वर्गका राजकीय पुजारीहरूलाई मात्र सुम्पिएको कार्य हो।
하늘의 왕 같은 그런 어떤 역할들을 주셨기 때문이죠.
परमेश्वरले मबाट चेतावनी दे भन्नुभएको छ।
나를 대신해서 하라고 말이에요.
यहाँहरूलाई थाहा छ, विगतमा कोरियामा गोप्य राजकीय निरीक्षकहरू हुन्थे।
옛날에 우리나라에 여러분도 잘 알다시피
उनीहरूले माफे भनिने घोडाको छाप अङ्कित ब्याज प्रयोग गर्थे, जसले राजाको तर्फबाट राजकीय आदेशहरू जारी गर्ने योग्यतालाई दर्शाउँथ्यो।
그 표시 왕의 명령을 수행하는 사람이라는 표시가 되겠습니다.
त्यसैकारण माफे साथमा लिएका निरीक्षकले त्यसमा अङ्कित घोडाको छापको सङ्ख्या अनुसार घोडाहरू सापट लिने अधिकारको साथै भ्रष्ट अधिकृतहरूलाई तत्कालै पदच्युत गरेर शारीरिक सजाय दिने अधिकार समेत पाउँथे।
그러니 마필을 가지고 거기에 그려져 있는 숫자만큼 그대로 말을 이런 어떤 그 권한을 그 탐문 오리라도 자리에서 바로 징계 해임을 시킬 수 있고 곤장도 수가 있고
अधिकृतहरूलाई इनाम वा सजाय दिने अधिकार पनि गोप्य राजकीय निरीक्षकलाई दिन्थ्यो,
상도 줄 수 있는 그런 권한이 그 항해사들에게는
किनभने राजाले लिएको न्यायिक अधिकार अस्थायी रूपमा गोप्य राजकीय निरीक्षकलाई दिन्थ्यो।
왜냐하면 왕이 임시 대신 허락을 했기 때문이죠. 오늘 우리도 권한을 주어서 나를 대신해서 하라고 하시고 이 하나님의 모든 말씀을 전할 수 있는 어떤 권한입니다.
वर्तमान समयमा परमेश्वरले हामीलाई पनि उहाँको अधिकार दिनुभएको छ। उहाँले तिनीहरूलाई मबाट चेतावनी दे भन्नुभएको छ। हामीलाई दिएको परमेश्वरका सबै वचनहरू सुनाउन पाउने अधिकारलाई हामीले कुनै हालतमा पनि सामान्य ठान्नु हुँदैन।
우리가 결코 인간으로 이런 일을 하는 것이 아니다는 것을 생각하시고 이 하나님의 말씀만이 인류를 살릴 수 있는 어떤 길, 인류를 살릴 수 있는 생명이라는 내용을 확실히 마음 가운데 되새겨서 하나님께서 무엇을 우리가 드릴 때 가장 기뻐하실까를 다시 한번 생각해 볼 줄 아는 여러분 제가
परमेश्वरको वचन मात्रै मानव जातिलाई बचाउन सक्ने बाटो हो, मानव जातिलाई बचाउन सक्ने र जीवन दिने सत्यता हो भन्ने कुरालाई हृदयमा गहिरो गरी खोपौँ। हामीले परमेश्वरलाई के दिएमा उहाँ सबैभन्दा खुसी हुनुहुन्छ होला, फेरि एकपटक यसबारे सोच्न जान्ने यहाँहरू र म जसरी पनि हुन सकौँ।
육의 부모님 하더라도 뭘 좋아하실까?
बुबाआमाको 70औं जन्मदिनमा छोराछोरीहरूले बुबाआमालाई खुसी बनाउन के दिने होला भनेर सोच्ने गर्छन्।
연로하시다 보니까 질병에도 되는데 건강식 해드리면 좋아하시겠지.
उमेर ढल्किएर बिरामी पर्ने सम्भावना भएकोले स्वस्थकर खानेकुराहरू दिँदा पो राम्रो होला कि, होइन भने ढाड चिलाउन सजिलो हुने एउटा साधन दिँदा पो अझ राम्रो होला कि भन्ने सोच्दै कसैले चाहिँ यस्ता कुराहरू तयार गरेर लगिदिने गर्छन्।
아니면 형님 간지럽게 그런 것도 하나 끼워서 드리면 좋아하실 것 같아. 그래서 자녀들 그런 요즘은 보니까 전동 하에서
हिजो आज चाहिँ मालिस गर्ने विद्युतीय उपकरण जस्ता उच्च प्रविधिका सामानहरू पनि धेरै छन्।
발전된 어떤 제품들도 많이 나오는 것 같습니다. 그런 걸 필요한 해서 준비하기 애쓰는 가정들이 많고 눈에 또 띕니다.
यो दियो भने खुसी हुनुहुन्छ होला भन्दै परिश्रम साथ तयारी गर्ने परिवारहरू प्राय देखिन्छ।
그럼 우리가 하나님께서 기뻐하는 일이 바로 이런 것이다 하고 하나님께서 놓으셨어요.
यद्यपि परमेश्वरलाई खुसी तुल्याउने कुरा नै यही हो भनेर परमेश्वरले पहिल्यै खुलस्त पारिदिनु भएको छ।
나는 천천의 수양과 만만의 강수 같은 기름보다
हजारौं भेडाहरू र तेलका 10,000 नदीभन्दा पनि पापीले पश्चाताप गरेर फर्किएको कुरामा म अझ खुसी हुन्छु भनेर परमेश्वरले भन्नुभएको छ।
죄인 하나가 회개하고 돌아오는 이 일이 기쁘다. 그러니 너희는 죄인들을 회개시키기 위해서 나의 권한을 임시 하지 가지라 쓰라고 했습니다.
त्यसैले पापीहरूलाई पश्चातापमा डोर्याउनको लागि परमेश्वरले हामीलाई अस्थायी रूपमा उहाँको अधिकार उपभोग गर्न भन्नुभएको छ।
전부 마음이 하나씩 주셔서 사마리아 까지 했습니다.
परमेश्वरले हामी प्रत्येकलाई आत्मिक माफी दिनुभएर सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म पठाउनु भएको छ।
우리 굉장히 강한 영광스러운 권세를 가지고 다니고 계시는 겁니다.
यहाँहरूले एकदमै शक्तिशाली र महिमित अधिकार उपभोग गरिरहनु भएको छ।
남들에게 구걸하고 동냥하러 다니는 사람이
हामी अरूहरू कहाँ भिख वा चन्दा माग्न जाने होइन,
그 마필을 통해서 그들을 살리기 위해서 가는 것 아니겠습니까?
आत्मिक माफी बोकेर उनीहरूलाई बचाउन जाने हो नि, होइन र?
예. 내버려 놓으면 죽을 수밖에 없는 사람을 살리기 위해서 하는 굉장히 중요한 어떤 역할을 하는
त्यत्तिकै छोडिदियौँ भने मृत्यु भोग्नु बाहेक अर्को विकल्प नभएका मानिसहरूलाई बचाउने एकदमै महत्त्वपूर्ण भूमिका परमेश्वरले हामीलाई निर्वाह गर्न दिनुभएको छ।
부탁하시고 맡겨놓으셨습니다. 우리 디모데후서 4장 1절의 말씀을 함께 보겠습니다.
दोस्रो तिमोथी अध्याय 4 को पद 1 को शिक्षा सँगै हेरौँ।
하나님 앞과 산자와 죽은 자를 심판하시는 그리스도 예수 그의 나타나신 그의 나라를 두고 엄히 명하노니 너는 뭘 하라고요?
परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। के गर?
예. 하나님께서 우리에게 그냥 말씀
वचन प्रचार गर। परमेश्वरले हामीलाई वचन प्रचार गर्न भन्नुभएको चाहिँ हामीलाई बोझ दिनको निम्ति होइन।
어떤 요청하신 것이 나를 대신해서 말씀을 전하는 과정에서 때로는 낮춰놓기도 하시고 때로는 우리가 열매를 얻어서 기쁨이 뭐라는 것도 가르기도 하시고 또 모든 일들이 쉽게 이루어지는 일들이 아니었다는 사실을 통해서 하늘아버지 하늘어머니께서 우리 자녀들을 회개시키시고 모든 과정이 결코 순탄하게 이루어지는 역사가 아니었다는 사실을 가지고 아버지 어머니 한 번 더 생각해 볼 수 있는
परमेश्वरबाट मानिसहरूलाई चेतावनी दिने प्रक्रियाद्वारा उहाँले कहिलेकाहीँ हामीलाई विनम्र बनाउन, कहिलेकाहीँ फल फलाउनुको साँचो खुसी महसुस गराउन र कहिलेकाहीँ कुनै कार्य पनि सजिलै पुरा हुँदैन भन्ने कुरा बोध गराउन चाहनुहुन्छ। स्वर्गीय पितामाताले हामी सन्तानहरूलाई पश्चाताप गराएर मुक्ति पाउन सक्ने गराउनुभएका सबै प्रक्रियाहरू सजिलै पुरा भएका थिएनन् भन्ने कुराको साथै पितामाताको बलिदानलाई पनि हामीले प्रचार गर्दाखेरि महसुस गर्न सक्छौँ।
어린아이 신앙이 아니라 장성한 신앙을 허락하기 위해서 그 같은 많은 어떤 경우들을 우리 일상 주변에 놓으신다는 것을 늘 우리가 생각해야 되겠습니다.
बालकको जस्तो विश्वास होइन कि परिपक्व विश्वास लिने गराउनको निम्ति परमेश्वरले दैनिक जीवनमा हाम्रो वरिपरि विभिन्न परिस्थितिहरू राखिदिनुहुन्छ भन्ने कुरालाई हामीले मनन गर्नुपर्छ।
나는 하나님을 잘 왜 나는 이럴까?
परमेश्वरलाई राम्ररी विश्वास गरे पनि किन मलाई यो आइपरेको होला भन्ने सोचाइ आउन सक्ला।
여러분, 넘치는 곳은 어려움이 더
दाजुभाइ दिदीबहिनीहरू, जहाँ अनुग्रह धेरै हुन्छ त्यहाँ परिश्रम पनि धेरै हुन्छ।
장애물이 많고 많다.
जहाँ अवरोधहरू धेरै हुन्छन् त्यहाँ प्रचुर अनुग्रह र आशिषले पर्खिरहेको हुन्छ भन्ने कुरामा निसन्देह विश्वास गर्न सकिन्छ।
이게 큰 은혜가 기다리고 있고 축복이 기다리고 있다고 믿으시면 됩니다. 2절입니다.
पद 2 मा वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस,
너는 말씀을 전파하라. 때를 얻든지 못 얻든지 항상 힘써라. 범사에 오래 참음과 가르침으로 경책하고 격려하고 권하고.
अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक।
자, 오래 참고 가르치고 때로는 이게 잘못됐으니까 정리하려면 이런 것도 하셔야 되지 않겠습니까?
धैर्य गर्नुपर्छ, शिक्षा दिनुपर्छ, कहिलेकाहीँ अरूलाई यो ठिक होइन भन्दै सच्याउनुपर्छ, हप्काउनुपर्छ र उत्साह दिनुपर्छ।
경책도 격려도 하고 또 권하기도 하고.
स्वर्ग जानको निम्ति हामीले सक्दो परिश्रम गर्नु परेन र?
4절에 보시면
पद 6 मा हेर्ने हो भने, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुन्छन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्ना रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्।
사람이 바른 교훈을 받지 아니하여 지가 들으는 자기의 사욕을 쫓아 또 그 귀를 진리에서 돌이켜 허탄한 이야기를 쫓으리라. 그러나 너는 모든 일에 근심하여 고난을 받으며 무슨 일을 하라?
तिमी चाहिँ दरिला हौ, कष्ट भोग, के गर?
전도인의 일을 하고 내 직무를 하라고 했습니다.
प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर।
우리의 직무라고 하는 게 무엇입니까?
हाम्रो सेवाको काम नै के हो?
나를 대신해서 깨우치고
परमेश्वरले उहाँबाट मानिसहरूलाई चेतावनी दिने महिमित र आदरणीय कार्यको जिम्मा हामीलाई दिनुभएको छ।
하나님 앞에 영광스러운 그 직무를 우리에게 허락을 해주셨습니다. 복음 전파하는 이 순간 말미암아 영예로운 하나님의 그 직무를 우리가 위임받아서 일을 집행하는 시간입니다.
हामीले प्रचार गर्दा परमेश्वरले हामीलाई सुम्पनु भएको त्यति महिमित र आदरणीय कार्य गरिरहेका हुन्छौँ। पद 6 मा, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ।
6절입니다. 번제와 같이 내가 드림되고 나의 뜻을 기한이 가까워 내가 선한 싸움을 싸우고 나의 달려갈 길을 마치고 믿음을 지켰으니 이제부터는 나를 위하여 의의 면류관이 예비되었으니 주 의로우신 재판장이 그날에 내게 주실 것이니 내게만 아니라 주의 나타나심을 사모하는 모든 자에게니라 하였습니다.
मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ।
네.
यसरी परमेश्वरले हामीलाई आशिष दिनुभएर धार्मिकताको मुकुट र स्वर्गीय राजकीय पुजारीको पद समेत हाम्रो निम्ति तयार पार्दै हुनुहुन्छ भनेर बाइबलमा जानकारी दिएको छ।
이렇게 하나님께서 우리들을 축복하시고 의의 면류관도 예비해 하늘나라의 왕 같은 제사장 직분도 준비하고 계신다고 성경은 알려주고 있습니다.
पद 17 मा हेरौँ।
17절로 갑시다. 주께서 내게 동행하시며 나를 강건케 하심은 나로 말미암아 전도의 말씀이 온전히 전파되고 이방인으로 듣게 하려 하심이니 내가 사자의 입에서 건지웠느니라.
तर सबै अन्य जातिहरूले सुन्न सकुन् भनेर प्रभु मेरो साथमा खडा हुनुभयो र सम्पूर्ण रूपले वचनको घोषणा गर्न मलाई शक्ति दिनुभयो, अनि मैले सिंहको मुखबाट छुटकारा पाएँ।
주께서 나를 모든 악한 일에서 건져내시고 그의 천국의 그 나라로 허락하시니 그에게 세세무궁토록 있을지어다.
प्रभुले मलाई सबै खराबीबाट जोगाउनुहुनेछ र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नुहुनेछ। उहाँलाई सदा सर्वदा महिमा होस्। आमेन।
아멘 했습니다.
अन्तिममा भनिएको आमेन एकदमै सुन्दर छ नि।
아멘이 참 아름답지 않습니까?
사도 바울의 생애를 보면 모두가 다 전도하는 생애였습니다.
प्रेरित पावलको पुरै जीवन प्रचारको जीवन थियो। तिनले बिताएको प्रत्येक क्षण परमेश्वरको तर्फबाट कार्य गर्ने समय थियो।
시간이 하나님의 임무를 대행하는 시간이었습니다.
पितामाताको वचन पृथ्वीको अन्तिम छेउसम्म प्रचार भएको त्यो क्षणमा पितामाताले यसो भन्नुहुनेछ, अब मबाट उनीहरूलाई चेतावनी दिन आवश्यक छैन।
땅 끝까지 이 말씀이 전파되는 그 순간 이제 나를 대신해서 너희가 해야 할 일은 이제부터는 필요가 없다.
अब ती सबै ढोकाहरू बन्द हुनेछन्।
내가 닫겠다 하고 이제 닫으시면 그제서야 에스겔 3장, 에스겔 33장의 말씀 올라서 아버지 하나님 그 권능을 대신해서 사용할 수 있는 시간을 주신 그때는 왜 못했지?
त्यसबेला एस्केल अध्याय 3 र एस्केल अध्याय 33 को वचनलाई याद गर्दै पितामाताले मलाई परमेश्वरको अधिकार प्रयोग गर्ने समय दिनुभए तापनि मैले किन गरिन होला भनी सोच्दै बरु अहिलेदेखि भए पनि गर्छु भनेर जति कोसिस गरे पनि त्यो अर्थहीन हुनेछ, किनभने परमेश्वरले हराएका स्वर्गीय सन्तानहरू पहिल्यै सबै खोजिसक्नु भएको हुनेछ।
아무리 해도 아무 의미가 없어요. 이미 하나님께서 찾아야 될 찾고 난
यसै कारण परमेश्वरले सबै कार्यको लागि समय छ भन्नुभएको हो।
그래서 모든 것이 차라고 하나님 때가 있다라고 말씀을 주셨고, 그 때가 지나가기 전에 속히 모든 열매를 거둬들일 수 있는 아름다운 개인들의 하나님께 드릴 수 있는 그런 자녀들이 되시길 부탁드리면서 하겠습니다.
समय बित्नु अगावै सबै स्वर्गीय दाना फलहरू चाँडै कटनी गर्न सक्ने गरी परमेश्वर समक्ष पापीहरूको सुन्दर पश्चाताप चढाउन सक्ने सियोनका सम्पूर्ण सन्तहरू भइदिनु हुन अनुरोध गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.